विक्रम सम्वत 2082 साल मङ्सिरको 1 गतेबाट नै करिब यी 8वटा राशि रहेका छन्। जुन 8वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर अनिष्ट रहनेछ, केही अशुभ रहनेछ। कसैलाई शारीरिक पीडा, कसैलाई मानसिक पीडा, कसैको धन सकिने योगहरू, कुनैको मान सम्मान च्युत हुने योगहरू, कसैले भाग्यमा प्राप्ति भएको चिज पनि अर्काले हरण गरेर लिने योगहरू, माताको सुखबाट वञ्चित रहनुपर्ने, त्यस्तै गरेर कसैले गाडी घोडाबाट दुर्घटनाका योगहरू र कसैले विदेशमा गएर बिना काम पैसाहरू त्यसै तिर्ने कामहरू नबन्ने, यी हरेक प्रकारका म्लेच्छनहरू भने व्यक्तिहरूमा विशेष गरेर रहनेछन् करिब 8वटा राशि भएका व्यक्तिहरूलाई। सूर्यले राशि परिवर्तन गरे पश्चात भने केही ग्रहहरूको योग शुभ युति बने तापनि 8वटा राशि भएका व्यक्तिहरूलाई भने अशुभता नै विशेष गरेर रहेको छ। अशुभता निम्तिनु भनेको तपाईँको कष्टको सामना गर्नु पर्दैछ है, अशुभता हुँदैछ है भन्ने कुरा पनि विशेष गरेर रहने गर्दछ जुन मङ्सिरको महिनामा। ती 8वटा राशि कुन कुन रहेका छन् त ती राशिलाई सुरु गर्नुभन्दा पूर्व यो च्यानलमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र यो भिडियो विषयवस्तु प्रस्तुति तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र साथसाथै सूर्यनारायणाय नमः भनेर पनि लेख्न नभुल्नुहोला, जसले सूर्यनारायण अझै प्रबल रहन्, बलशाली रहन् र राजयोगको फल प्रदान गरून्। जीवनमा नगरेर केही प्राप्ति हुँदैन, तर जीवनमा गर्दा गर्दै पनि धेरै ठाउँहरूमा हामी असफल हुने गर्दछौँ र त्यो असफलको मुख्य कारण हो जुन हाम्रो मिहिनेत पुगेन भनेर भन्छौँ, तर मिहिनेत नपुग्नुभन्दा पनि तपाईँको भाग्य साथमा नभएर हो। किनकि भाग्य र जब जुन परिश्रमको जब मिश्रण हुन्छ नि, त्यहाँबाट भने सुन्दर राजयोग निर्माण हुन्छ, सुन्दर सुख प्राप्ति हुने गर्दछ र त्यही सुखबाट वञ्चित हुँदैछ नि 8वटा राशि भएका व्यक्तिहरू, जुन म क्रमबद्ध हिसाबले म तपाईँहरूलाई विशेष गरेर म यहाँ बताउँदैछु। जुन राशि रहेको छ सबैभन्दा पहिलो राशि रहेको छ, जुन राशि रहेको छ सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि केही अशुभताको स्थिति यहाँ विशेष गरेर यहाँ देखिरहेको छ। मङ्सिरको महिनामा विशेष गरेर कष्टको योगहरू बनिरहेको छ, चाहे शारीरिक कष्ट होस्, चाहे मानसिक कष्ट होस्, अनेक प्रकारका विविध कष्टहरू तपाईँको जीवनहरूमा रहन सक्छन्। कसैसँग वाद विवाद भएर होस्, कसैबाट झुटा आरोपहरू लागेर होस्, कहीँ धन सम्पत्तिहरू नासिएर होस्, यी हरेक प्रकारले तपाईँहरूलाई अलिकति कमजोरपनहरू अवश्य यो प्रदान गरिरहनेछ र जीवनहरूमा धेरै परिश्रमहरू गर्नुपर्ने। सफल बन्नको लागि परिश्रम त अपरिहार्य छ, तर पनि जीवनमा अपरिहार्य हुँदा हुँदै पनि जीवनमा सङ्घर्ष गर्दा गर्दै पनि तपाईँले सफलता प्राप्ति नगर्ने अथवा सफलता प्राप्ति गर्न नहुने योगहरू पनि विशेष गरेर कष्टै कष्टको जीवन भने विशेष गरेर मेष राशि भएका व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर प्रभाव परिरहनेछ। अब विचार गरौँ जुन दोस्रो राशि रहेको छ, जुन राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यहाँ अशुभताको स्थिति योगहरू यहाँ बनिरहेको छ। किनकि वृष राशि भएका व्यक्तिहरूलाई जुन मङ्सिरको महिनामा रहेको छ यात्राहरू हुने योगहरू बनिरहेको छ। जुन वृष राशिलाई सातौँ भाव परिवारको सुखहरू प्राप्ति गर्न सक्नु हुँदैन, स्त्रीहरूको सुख प्राप्ति गर्नु हुँदैन, व्यापार गर्नुभयो व्यापारहरूबाट हानि हुन्छ, जुन कृषि पेसा गर्नुभयो कृषिले पनि राम्रो आम्दानी दिँदैन, जता गऱ्यो हात लाग्यो शून्य भने जस्तो स्थिति भने वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि विशेष गरेर रहन सक्दछ। तपाईँले म बार बार भनेको छु, मैले तपाईँलाई भिडियोहरूमा मैले पनि प्रस्तुत गरिरहेको छु, सबैभन्दा कर्मण हि प्रधानत्वम किम कुर्वन्ति नवग्रह भनेर पनि भनिएको छ। कर्मै भनेको सबैभन्दा ठुलो हो अरे। त्यसैले सत्य कर्महरू गर्नु, सत्य बोल्नु, सत् आचरणहरू गर्नु त्यो नै सबैभन्दा ठुलो धर्म हो भन्ने कुरा यहाँ विशेष गरेर रहेको छ। त्यसै कारणले गर्दा पनि अझै तपाईँको व्यर्थको यात्राहरू रहने, जसको कारणले गर्दा एउटा तपाईँको पद प्रतिष्ठाहरूमाथि हानि हुने जस्तो कामहरू पनि विशेष गरेर रहन सक्छ। त्यसैले दोस्रो राशि रहेको थियो जुन वृष राशि। जुन अब तेस्रो राशि म यहाँ प्रस्तुत गर्न जाँदैछु, जुन तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर जुन रहेको छ सन्तानबाट एउटा सुखको अपेक्षा राखे अनुसार फलहरू प्राप्ति गर्न सक्नु हुँदैन। तपाईँले पढाइ लेखाइ क्षेत्रहरू पनि तपाईँको विशेष गरेर सबल बन्ने योगहरू यहाँ बनिरहेको छैन, अशुभता योगहरू यहाँ विशेष गरेर बनिरहेको छ कर्कट राशि भएका व्यक्तिहरूको लागि पनि जुन मङ्सिरको महिनामा। र साथसाथै व्यापार व्यवसाय उन्नतिका मार्गहरू जहाँ जे गरे तापनि तपाईँको सफलता प्राप्ति गर्ने यहाँ कुनै पनि योगहरू यहाँ बन्दैन। जता गयो ठेस ठक्करहरू बाहेक अरू केही पनि बन्दैन, धेरै अशुभता रहेको छ। शारीरिक र मानसिक हिसाबले, शारीरिक हिसाबले कमजोर र मानसिक हिसाबले पनि कमजोरी प्राप्ति गर्ने योगहरू यहाँ कर्कट राशि भएका व्यक्तिहरूलाई पनि रहेको छ। जुन अशुभ राशि अन्तर्गत राशि पर्दछ तेस्रो राशि भने अब जुन चौथो राशि रहेको छ, जुन राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यहाँ मान पद प्रतिष्ठाहरूमा सम्मानहरूमा ह्रास हुने योगहरू बनिरहेको छ अथवा यिनीहरूको मान पद प्रतिष्ठाहरू पनि प्राप्ति हुने योगहरू विशेष गरेर बनिरहेको छैन। जहाँ जे गर्नुहुन्छ नराम्रै हुने योगहरू पनि सिंह राशि भएका व्यक्तिहरूलाई पनि यहाँ विशेष गरेर यहाँ बनिरहेको छ। जुन सिंह राशिबाट चौथो भाव सुखबाट वञ्चित गराउँछ, आफ्नो परिवारजनहरूको साथ सहयोगहरू प्राप्ति गर्दैन, समुदाय छरछिमेक देश विदेशहरूबाट पनि अलिकति अशुभताको स्थिति यहाँ योगहरू सिंह राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ। र अब त्यस्तै गरेर जुन पाँचौँ जुन राशि रहेको छ, जुन राशि यहाँ रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो मङ्सिरको महिना विशेष गरेर सावधानी अनि सतर्कता रहनुहोला। तपाईँको लागि अनिष्टताको सङ्केतको योगहरू पनि विशेष गरेर रहेको छ।
मक्सिरमा हरेक प्रकारका तनावहरू, हरेक प्रकारका बाधाहरूबाट गुल्जिनुपर्ने स्थिति भने तुला राशि भएका व्यक्तिलाई पनि लिइनेछ र वाणीहरूमा दूषित बनाइदिन सक्दछन्। बोलीको कारणले गर्दा व्यक्तिहरूलाई भएका मित्रजनहरू, आफन्तजनहरू, परिवारजनहरू पनि टुट्ने योगहरू पनि विशेष गरेर यहाँ बनिरहेको छ। र तपाईँ जुनसुकै पदमा हुनुहोस्, जुनसुकै तहमा हुनुहोस्, तपाईँलाई भने त्यो क्षेत्रहरूबाट पनि विशेष गरेर जुन वाणीको क्षेत्रहरूबाट छ हरेक ठाउँहरूमा तपाईँलाई दूषित साबित गर्नेछन् अथवा दूषित रहने योगहरू पनि तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्राप्ति हुँदैछ। विशेष गरेर अनिष्टताको सङ्केत भने तुला राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्रदान हुँदैछ। जुन हाम्रो राशिफल अन्तर्गत रहेको थियो जुन पाँचौँ राशि, जुन अब राशि रहेको छ छैटौँ राशि, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि मक्सिरको महिनामा शारीरिक पीडा। वृश्चिक राशि जुन लग्नमा नै भएर पनि तपाईँको सूर्यले भने अनिष्टता भने अवश्यमै प्रदान गर्नेछ, जसले व्यक्तिहरूमा आत्मबलदेखि लिएर आत्मसन्तुष्टिदेखि लिएर हरेक क्षेत्रहरूमा तपाईँलाई शारीरिक पीडा, मानसिक तनावहरूदेखि लिएर हरेक ठाउँहरूमा कष्टको स्थिति भने वृश्चिक राशिलाई पनि यहाँ देखिरहेको छ। र वृश्चिक राशि भएका व्यक्ति यदि तपाईँ पनि हुनुहुन्छ भने अत्यन्त अशुभताको स्थिति, अशुभताको योग भने तपाईँको जीवनहरूमा घटित भइरहनेछ। अशुभ योगहरू विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर अब रहेको छ सातौँ जुन राशि रहेको छ जुन धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि मक्सिरको महिनामा भने द्वादशवत जुन सूर्यले भने खर्चको स्थिति विशेष गरेर बढेर जाने योगहरू बन्दछ। विदेशमा हुनुहुन्छ त तपाईँको लागि ठिक छ, तर यदि घरमै हुनुहुन्छ अथवा आफ्नै स्वदेशमा हुनुहुन्छ भने तपाईँको लागि अलिकति खर्चको स्थिति, तनावको स्थिति भने अलिकति बढ्ने योगहरू पनि यहाँ विशेष गरेर बनिरहेको छ। जुन धनु राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि खर्चको वृद्धि योगहरू बन्दछ। र साथसाथै जेल नेल र अनि यातनाको स्थिति पनि विशेष गरेर बन्ने योगहरू बन्दछ। र तपाईँको जन्मकुण्डलीमा सूर्यनारायणको गति, सूर्यनारायणको जुन कुन अवस्था कस्तो अवस्थामा छन् भन्ने कुराहरूलाई विशेष गरेर मध्यनजर गरेर हेर्दै जाँदाखेरि जेल नेलको योगहरू पनि विशेष गरेर धनु राशि भएका व्यक्तिहरूलाई पनि मक्सिरको महिनामा विशेष गरेर रहन सक्दछ। र अब अन्तिम अनि आठौँ जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि भाग्यले साथ दिँदैन। जहाँ जे गर्न खोज्नुहुन्छ त्यो कुराहरू पूर्ण बन्दै बन्दैन। तपाईँको यो भाग्य ललाटमा भने सदैव दुःखै दुःख लेखेर ल्याएको छ। र मक्सिरको महिनामा पनि जुन छर्लङ्ग ऐनामा हेर्दाखेरि जसरी देखिन्छ त्यस्तै गरेर भाग्य भविष्यहरूलाई त शुभ पार्ने तपाईँको योजना थियो, के गर्ने अब भाग्यले नै तपाईँलाई दिएन। र जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि अशुभताको केही सङ्केतहरू अवश्यमेव रहनेछ। शारीरिक पीडा, मानसिक तनाव व्यक्तिहरूको जीवनमा रहिरहनेछ। भाग्यले साथ दिँदैन, मित्रजनहरूको साथ सहयोगहरू प्राप्ति हुँदैन, आफ्नै घर परिवारहरूबाट साथ प्राप्ति हुँदैन। अनेक प्रकारका तनावहरू भने व्यक्तिहरूको जीवनहरूमा रहिरहनेछन्। त्यसै कारणले गर्दा यी 9 राशि भएका यदि तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँ विशेष गरेर सतर्क अनि 8 राशि भएका व्यक्ति हुनुहुन्छ भने तपाईँ सतर्क रहनुहोला, सावधान रहनुहोला। किनकि सावधान भनेको समयमा केही सावधान रहियो भने अरिष्ट हुनबाट केही जोगिन सकिन्छ, तर क्षति अनि खति त हुन त हुन्छ, तर पनि केही अलिकति संयमित अनि सावधानी भएको खण्डमा केही अशुभता भने अवश्यमेव न्यूनीकरण भने अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा यी मैले भनेका वचनहरूलाई आत्मसात गर्दै यदि तपाईँ बढ्नुभयो भने अगाडि भने तपाईँको लागि विशेष गरेर शुभ रहने गर्दछ। भगवान भोलेनाथ साम्ब सदा शिवजीको उपासना गर्दै जानु, ओम नमः शिवायको जप गर्दै जानु, ओम घृणी सूर्याय नमः भनेर सूर्यलाई जल चढाउँदै जानु, सूर्यलाई जति सकिन्छ बेलपत्रहरू सोमबारको दिनमा र त्यस्तै गरेर ओम नमः शिवायको नित्य जप गर्दै जानुभयो भने पनि ग्रह र जन्य अशुभताबाट भने न्यूनीकरण भने तपाईँको जीवनहरूमा अवश्यमेव प्राप्ति हुनेछ र मक्सिरको महिनामा शुभतामा परिणत अवश्यमेव हुनेछ भन्दै आजको यो विशेष गरेर